रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रे टेलिभिजनको प्रस्तुति हो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशाला विशेष गरेर नेपाली रङ्गमञ्चको पेरीफेरीमा रहेर कुराकानी गर्ने कार्यक्रम हो, यो यहाँहरूलाई अवगत नै छ। सदा जस्तै नयाँ व्यक्ति नयाँ अनुभव लिएर आज पनि म उपस्थित भइसकेको छु। आज हामी समग्रमा नेपाली रङ्गमञ्च कलाकारिता क्षेत्र सँगसँगै नेपाली कलाकारको लागि नेपाल बाहेक अन्य राष्ट्रहरूमा, अन्य भाषाहरूमा, अन्य अन्य ठाउँहरूमा के कस्ता सम्भावनाहरू छन् पनि धेरथोर कुराकानी गर्नेछौँ। आज हामीसँग युवा रङ्गकर्मी कलाकार नारायण वि.क हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नारायणजी नमस्कार, स्वागत छ तपाईँलाई नाट्यशालामा।
Thank you so much sir, धेरै धेरै धन्यवाद।
कस्तो चलिरहेछ दिनचर्या?
दिनचर्या भने नि आफूलाई एउटा यही इन्डस्ट्रीमा यही लाइनमा टिकाइरहेको छु, इन्गेज भइरहेको छु, आफूलाई केही ग्रोथ गर्ने प्रयास गरिरहेको छु।
सुरुमा छिट्टो छिट्टो कुराकानी गरौँ होइन, अनि त्यसपछि हामी आरामले विषय प्रवेश गरौँला। मलाई दुई तिनवटा कुरा चाहिँ जस्तो तपाईँलाई बलिउडको अलिकति कुरा गर्नु, त्यो वर्किङ कल्चर र इन्डस्ट्रीको एउटा आफ्नो कल्चर डेभलप भइसकेको इन्डस्ट्रीमा तपाईँले काम गरेर आएको हिसाबले चलचित्र सामबहादुरको अनुभव कस्तो रह्यो तपाईँको?
हजुर हजुर। मेरो चलचित्र सामबहादुरको म मुम्बईमै हुँदा उतै हुँदा मैले अडिसन दिएको थिएँ। त्यो पनि मलाई अडिसनद्वारै मिलेको। म आफ्नो काममा गइरहेको बेला अडिसन आयो, मेरो प्रोफाइल सेन्ड हुन्छ उनीहरूसँग चाहिँ अलरेडी नै मेरो प्रोफाइल भइसकेको हुन्छ। उनीहरूले एउटा एक्टर चाहेपछि खोजी खोजी भए पनि कुन लुक्सको एक्टर चाहियो होइन, मार्केटमा को को छन् उहाँहरूको प्रोफाइल खोजी खोजी ढुँडेर कन्ट्याक्ट गरेर उहाँहरूले काम गर्नुहुन्छ। र अडिसनबाट सिलेक्सन भयो। त्यसको लागि मैले लगभग एक वर्ष कुर्नु पऱ्यो। मेरो एक वर्ष पछिको सुट थियो, मलाई एक वर्ष अगाडि नै डेट फिक्स गरेँ कि यो दिन यो दिन तपाईँको टाइम एभाइलेबल छ कि छैन भनेर फिक्स गर्यो। अडिसन भयो। अडिसन भएपछि म चाहिँ त्यति ट्रेन थिएन, किनकि उहाँ त एनी टाइम निकाल्न सकिन्छ, तपाईँको सुट बोल्छ भने अल दिन पनि निकाल्नु छैन उनीहरूले होइन, त्यति कन्फिडेन्ट थिएन। अनि पछि 9 महिनापछि फोन आयो प्रोडक्सनबाट, आपका ये आप आफ्ना कस्ट्युमका मेजरमेन्ट भेजिए भनेपछि त्यहाँ चाहिँ बल्ल म ढुक्क भयो, ल अब चाहिँ मेरो काम बन्यो भन्ने भयो। अनि उताको वर्किङ कल्चर भनेको चाहिँ तपाईँको अलरेडी नै फिक्स हुन्छ, यति दिन काम हुन्छ तपाईँको यो बजेट हो, यति बजेटमा तपाईँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न, अब तपाईँको बजेट के हो भनेर सोध्नुहुन्छ र नेगोसिएसन भएर नै बजेटमा काम गरिन्छ उहाँ चाहिँ। अनि त्यो चाहिँ मलाई राम्रो लाग्छ उता।
तपाईँले नेपाली फिल्ममा पनि काम गरिरहनु भएको छ होइन? फिल्म, चलचित्र, सिरियल लगायत विविध सिरिजहरूमा काम गर्दै आइरहनु भएको छ, नाटकदेखि होइन। अब फिल्म टु फिल्मै कम्पेयर गरौँ न, बजेटको हिसाबले हामीले सुन्दा चाहिँ बलिउडमा चाहिँ एकदमै धेरै पैसा छ, पैसा छ, पैसा छ भनिन्छ होइन। कतिको डिफ्रेन्स रहेछ एउटा कलाकारको पारिश्रमिक तपाईँले आफूले पाएको हिसाबले? अब त्यो स्टारहरूसँग उसँग तुलना गरियो भने त अलगै कुरा होला होइन, तर तपाईँले एउटा कलाकार भएर आफूले समय दिएअनुसार, आफूले अभिनय गरे अनुसार पाएको पारिश्रमिकमा, त्यहाँ पाएको पारिश्रमिक र नेपालमा पाएको पारिश्रमिकमा कतिको फरक छ?
अच्छा, धेरै नै अन्तर हुन्छ उता चाहिँ। उहाँ चाहिँ स्टार भन्दा पनि तपाईँको एउटा प्रोजेक्टमा luck as a character artist या एउटा केही इम्पोर्टेन्ट सिन्स पाएर तपाईँ लक भइसकेपछि तपाईँको उहाँ हेर्ने दृष्टिकोण नै अलग हुन्छ तपाईँलाई होइन। स्क्रिनमा आएर एउटा केही क्यारेक्टर गर्ने बित्तिकै तपाईँको एउटा स्क्रिन भ्यालु नै बढ्छ उहाँ चाहिँ। हामी चाहिँ काम काम के भन्छ, उहाँ चाहिँ स्क्रिन भ्यालु काउन्ट हुँदो रहेछ। तपाईँको एउटा काम गरेपछि तपाईँले हेर्ने नजर अर्को हुन्छ र उहाँहरूले ट्रिटमेन्ट गर्नेदेखि तपाईँको फाइनेन्सियल ट्रिटमेन्ट नै अलग हुन्छ उहाँको, धेरै नै फरक पर्छ।
त्यस पछाडि सामबहादुर चलचित्र रिलिज भएपछि नेपालमा तपाईँको चर्चा भयो, नेपाली कलाकारले बलिउड इन्डस्ट्रीमा गएर सामबहादुर जस्तो चलचित्रमा काम गरे भनेर होइन। इभन आजको दिनमा मान्ने हो भने अझ यो विशेष गरेर जेनजी जेनेरेसनको मान्छेहरूको लागि सबैभन्दा आधिकारिक पत्रकार को भन्दा चाहिँ रुटिन अफ नेपाल बन्द हो होइन। उहाँहरू अथवा त्यो रुटिन अफ नेपाल बन्दमा समेत तपाईँको बारेमा पोस्ट आयो, त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ के चाहिँ फरक ल्यायो?
त्योभन्दा अगाडि मैले काम गरेको नगरेको पनि धेरै कामहरू पनि गरेको थिएँ, तर एउटा मार्केटमा यो मान्छे हो यसले यो काम गर्छ भन्ने मलाई त्यति रिकगनाइजेसन मिलेको थिएन। तर पछि जुन सामबहादुर आयो, सामबहादुर आएपछि उहाँहरूले कसरी पत्ता लगाउनु भएछ र मैले अब आफ्नो फोटोहरू जे जे एभाइलेबल थियो प्रोडक्सनले त्यो टाइममा मलाई त्यति सजिलो दिइरहेको पनि थिएन कि रिलिज टाइम त्यही बेला थियो, मेरो इम्पोर्टेन्ट सिनहरू थियो। अनि उहाँहरूले भन्ने थियो मिल्दैन मिल्दैन भन्ने थियो। मैले उताको प्रोडक्सनसँग सम्पर्क गरेर यस्तो यस्तो छ, मलाई जसरी पनि एक दुईवटा फोटो कसरी हुन्छ त्यो म्यानेज गरेर चाहिँ मलाई पठाइदिनुहोस्, कसरी हुन्छ भनेर बल्ल बल्ल रिक्वेस्ट गरेर त्यो पोस्टहरू उहाँहरूले पठाइदिएपछि बल्ल त्यो हाल्न पाएको थियो।
ल आरओएनबीले तपाईँलाई कसरी फाइन्ड गर्यो, कसरी खोज्यो?
मेरो आदरणीय दाइ विशाल सापकोटा दाइ हुनुहुन्छ, उहाँसँग मैले पहिलेदेखि नै काम गरिरहेको थिएँ र उहाँसँग म अहिले पनि टचमा छु होइन। अनि उहाँहरूले म अपडेट गरिरहेको हुन्छु, दाइ म यो गर्दैछु, यो काम गरिरहेको छु भन्नुहुन्छ। अनि उहाँसँग मेरो पहिले कुरा भएको थियो, अनि उहाँले पनि देख्नुभयो पोस्टहरू यता ट्रेलर देख्नु भएपछि ल यसरी गरिदिन्छु, म यहाँ भनेको छु, तिमी उहाँहरूलाई आफ्नो फोटोहरू के के एभाइलेबल हुन्छ त्यो पठाइदिनु भनेपछि अनि म उहाँहरूलाई पठाइदिएँ, अनि उहाँहरूले नै हालिदिनु भएको थियो।
एउटा कलाकारलाई काम गर्न चाहिँ ठुलो इन्डस्ट्रीमा अथवा ठुलो टिमसँग काम गर्दा अथवा एउटा प्रपर वेमा काम गरिरहेको त्यो टेक्निकल्ली पनि चाहिने ठाउँमा right person in right place भन्छन् नि होइन, त्यसरी राखेर एउटा टिममा बनाउने चलचित्र बनिरहेको छ बलिउडमा, अथवा तपाईँले सामबहादुरमा पनि सायद त्यही अनुसार काम गर्नुभयो होला।
हजुर हजुर हजुर
नेपालमा हामीसँग अझै पनि त्यो कल्चर छैन, त्यसको पछाडि विविध कारणहरू छन्, त्यो सबैलाई थाहै छ, भनिरहनु पर्दैन होइन।
छ।
के चाहिँ फरक हुँदो रहेछ एउटा कलाकारको लागि, त्यसले काम गर्न सहज बनाउने, अप्ठ्यारो बनाउने, अथवा के चाहिँ फरक हुँदो रहेछ त्यो एउटा प्रपर वेमा काम गर्नु र होइन हामीले यहाँ जसो तसो गर्नुमा?
प्रपर वेमा काम गर्दा तपाईँ मोटिभेटेड हुनुहुन्छ, लाइक एउटा तपाईँले केही ऊ नपाए पनि, रिकग्निसन नपाए पनि आफूले एउटा मोटिभेटेड पाउनु हुँदो रहेछ तपाईँ। र यो काम गरेपछि मेरो यो हुन्छ होइन, म यो स्थानमा पुग्छु या मेरो यति पेमेन्ट हुन्छ। र तपाईँ एउटा के भन्नुहुन्छ, जसै एउटा इकोनोमिक स्टेबिलिटी मिल्न सक्छ होइन, तपाईँ आफूले पनि क्रिएटिभिटी गर्न सक्नुहुन्छ कि ल मैले यो काम गरेँ भने यहाँसम्म पुग्दो रहेछ है होइन, यो पहुँचसम्म पुग्दो रहेछ, ल मेरो कामले यहाँसम्म रिकग्नाइजेसन पाउँछ भनेपछि मान्छे एक्स्ट्रा मोटिभेट हुन्छ र आफै पनि ऊ क्रिएटिभ चिजमा लाग्न थाल्छ। जब हाम्रो यतामा एउटा कल्चर छैन, वर्किङ कल्चर छैन, त्यसले गर्दा चाहिँ मान्छे नयाँ मान्छेहरू जो आउनुहुन्छ र बाहिर समाजले हेर्दा चाहिँ इन्डस्ट्रीमा लाएर के हुने हो र होइन, त्यो आफै एउटा सेल्फ मोटिभेट भएर नयाँ मान्छे आउँदाखेरि चाहिँ उनीहरूले त्यो कमै मान्छे इन हुन सक्छन्, वर्किङ कल्चर भएन भने चाहिँ त्यो डिफ्रेन्स चाहिँ धेरै कारण नै पर्छ।
ल यसलाई यहाँ भाग ब्रेक गरौँ। अब तपाईँको जर्नीको कुरा गरौँ। जन्म होइन, अथवा तपाईँले आफूलाई चिनाउनु पर्यो भने, मैले त अघि चिनाएँ मैले बुझेको अनुसारले होइन, तर तपाईँ आफैले चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
मेरो जन्मस्थान चाहिँ काभ्रे पलाञ्चोक नौबुद्ध भनिन्छ, अहिले चाहिँ नगरपालिका भएको छ, त्यहाँ भएको हो। मैले एसएलसीसम्म उतै पास गरेँ।
कुन विद्यालय पढ्नुभयो?
मेरो सी सातमुर सेकेन्डरी स्कुल भनिन्छ, अहिले पनि रनिङमा छ। त्यो 2015 सालमा स्थापना भएको है, धेरै पुरानो स्कुल हो, राम्रो स्कुल हो। त्यहाँबाट पास गरेपछि मैले +2 यतै पास गरेँ, काठमाडौँ आएर पास गरेँ। त्यहाँबाट फेरि ब्याचलर गर्न बेङ्गलोर गएँ। अनि त्यो बेलासम्म म चाहिँ पढेर केही गर्छु होइन, पढाइमा राम्रो पनि थिएँ, फर्स्ट सेकेन्ड भइरहने, स्कुलमा पनि राम्रो थिएँ भइरहेको थिएँ। त्यो बेलासम्म मलाई यो कलाकारपट्टिको पार्ट त्यति ऊ थिएन, इन्ट्रेस्ट चाहिँ थिएन, कता कतै अनकन्सियस माइन्डमा थियो होला होइन, तर म यसमै लाग्छु भन्ने चाहिँ थिएन। अनि पढ्नको लागि इन्डिया गएँ, इन्डिया गएपछि ब्याचलर सक्यो। अनि थाहा थिएन त्यो एउटा समाजको भोगाई या केही चिजहरूले, म इन्ट्रोभर्ट थिएँ कि लास्टै, बोल्न चाहिँ नबोल्ने होइन, तर केही केही भनौँ
मनमा कुरा चाहिँ धेरै थरी चलिरहने होइन, कसैले केही भन्यो त्यसलाई यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने एक प्रकार भित्र बनिरहने, तर भनिहाल्न नसक्ने।
एक्ज्याक्ट भन्न शब्दले भन्न नसक्ने होइन। त म स्कुलमा हुँदा गीत कविताहरू पनि लेख्ने, यताउता खाने खाने गर्थेँ। अनि इन्डिया पुगेपछि त्यो एउटा अनकम्प्लिटनेस होइन, पढाइसक्यो अनि अब के गर्ने, कहाँ जाने, कसो गर्ने, त्यो भित्रभित्रै थाहा छैन त कसरी आयो ममा भन्ने पनि थाहा छैन। सायद समाजमा भएको चिजहरूले त्यो म बसिरहेको थिएँ कि म गाउँमा हुर्किँदा हाम्रो छुवाछुत अझ पनि छ नि हाम्रो गाउँमा छ होइन, त्यो चिजहरूले बेला बेला कहिले टोक्थ्यो कि मलाई।
छ छ छ
अनि गाउँघरमा त्यो चिज अनि कसरी देखाउने, के होला कसो होला, अनि जात भन्ने चिजले पनि त्यो बेलामा अलिक इन्डियातिर झन् म्याक्सिमम् तपाईँको धेरै नै कन्जर्भेटिभ समाजहरू हुन्छ। अनि त्यो चिजले पछि मलाई खोतल्दै गयो खोतल्दै गयो, अनि के गर्ने अब कसो गर्ने, अनि पछि यसो हेर्न थालेँ। अनि मेरो साथीहरू हुनुहुन्थ्यो फिल्म मेकिङ जर्नलिजम पढिरहनु भएको, उहाँहरू फिल्म मेकिङ गर्नुहुन्थ्यो होइन। अनि गरेँ, अनि यो बेस्ट हुन्छ कि यो चिज मैले भन्न चाहेको कुरा यहाँबाट भन्न सक्छु भन्ने लाग्यो। अनि स्टडी गर्न थालेँ, त्यहाँबाट स्टडी गर्न थालेपछि चाहिँ ल अब फिल्ममा लाग्नुपर्छ भन्ने भयो। फिल्ममा लाग्नुपर्छ भनेपछि अनि कसरी लाग्ने, के गर्ने त भन्छ। अनि म थिएटर कल्चर थियो त्यहाँ पनि थियो होला होइन, थिएटर कल्चर थियो, तर म पढ्न चाहन्छु, पढ्छु के हो त फिल्म मेकिङ भनेको के हो एक्ज्याक्टली त्यो बुझ्छु अनि मात्रै लाग्छु होइन, त्यत्तिकै लाग्दिनँ भनेर अनि म त्यही फिल्म पढ्ने क्रममा खोज्न थालेँ, कहाँ पढ्न पाइन्छ के पाइन्छ भनेर। इन्डिया पनि ट्राई गरेँ, तर उहाँ चाहिँ अब मेरो 9 to 5 त कलेजमा बस्नु पर्थ्यो, कम्प्युटर साइन्सको स्टुडेन्ट भएर 9 to 5 college बस्नु पर्थ्यो, त्यो वातावरण मिलेन। म केही टाइमको लागि नेपालमा आएको थिएँ, अनि त्यहाँबाट चाहिँ थाहा पाएँ कि फिल्म पनि पढ्न पाइँदो रहेछ भनेर एडहरू आएको, अनि त्यहाँ फिल्म पढ्न थालेँ। त्यहाँबाट पढेको पढेको पनि त्यहीँबाट त्यही जर्नी सुरु भएछ। अनि एज एन एक्टर म आफूलाई चिनाउन चाहन्छु आजकल, एज अ फिल्म मेकर चिनाउन चाहन्छु आजकल।
तपाईँ नारायण वि.क होइन, अघि अलिकति कुरा आयो पनि, मेरो प्रश्न चाहिँ त्यो नकारात्मक रूपमा चाहिँ दर्शकहरूले पनि नबुझ्नु होला र तपाईँले पनि नबुझ्नु होला होइन। त्यो अघि तपाईँले भन्नुभयो नि एउटा भोगाइको कुराहरू, पक्कै पनि म पनि नमोबुद्ध नगरपालिकाकै मान्छे हुँ, अनि त्यो समाज कस्तो छ, त्यहाँनिर कस्तो कस्तोसम्म हुन्छ भन्ने लगभग धेर थोर तपाईँले भोग्नुभयो, मैले देखेँ। कतै कतै म आफै पनि त्यो एउटा समुदायको लागि पीडकको रूपमा पनि छु होला होइन। अब त्यो चाहिँ म व्यक्तिगत भन्दा पनि जन्मनुसँग कसको के ऊ हुन्छ थाहा छैन, तर मैले जन्मिँदाखेरि जे प्रिभिलेज पाएर आएँ होइन, अनि जसरी मलाई हुर्काइयो त्यही कुराहरूले हुने हो होइन। तपाईँ आजको दिनमा चाहिँ व्यक्तिगत रूपमा नारायण विकलाई चिनाउन चाहनुहुन्छ अथवा सामूहिक रूपमा एउटा समुदायको कथा चाहिँ मलाई अथवा म जस्तै कथित म ठुलो हुँ भनेर डुलिरहेको मान्छेहरूलाई देखाउन भन्दा पनि खासमा के भइरहेछ, के हुनु पर्थ्यो भन्ने कुराहरू देखाउन चाहनुहुन्छ?
म यस्तो, म जातिगत रूपमा जानुभन्दा नि एउटा समाजमा यो भएको छ होइन, त्यो के कारणले भएको थियो होइन। म त अब त्यो बेला अब जस्तै विश्वकर्मा भनेपछि त्यो बेलामा अहिले पनि त्यो चिजहरू विभेद छ होइन, अनि भगवान् भन्ने के भन्ने होइन, अनि त्यो चिजहरू धेरै नै धेरै नै भोगिन्थ्यो कि।
छ।
अनि म त्यो बेलामा पीडित थिएँ कि मलाई थाहा थिएन राजनीतिक रूपले कति पछाडिन्छ, धार्मिक रूपले कति पछाडिन्छ, त्यो कुरा मलाई त्यो बेला थाहा छैन नि त होइन। अनि त्यो चिजले ममा त्यो उब्जाएको हो क्या। अब अलिक पछि आएर थाहा भएँ, पढ्दै गएँ, स्टडी गएँ, यो चिज त हुँदो रहेछ, पहिला पनि थियो, अहिले पनि हुन्छ, अहिले मोडर्न समाज पनि हुन्छ, तर भिन्न तरिकाले हुँदो रहेछ होइन। छुवाछुत पनि हुन्छ, यता पनि हुँदो रहेछ, फरक तरिका, एक्ज्याक्टली सही फरक हो, गर्ने त त्यही रहेछ।
फरक भयो, त्यसको शैली फरक भयो।
त्यहाँपछि म अब त्यो चिजलाई चाहिँ एक्ज्याक्टली जातिगत रूपमा लिएर यो भन्नुपर्छ भन्ने थाहा छैन, तर एउटा भोगाइ देखाउन चाहिँ चाहन्छु होइन। अभियसली त्यो पिरियड कालमा त्यो भएको थियो। अब म लगभग 2050 49 50तिर जन्मेको मान्छे हो होइन। त्यो बेलामा त्यो जेनेरेसनको मान्छेले माओवादी द्वन्द्वकाल पनि देख्यो, जातीय छुवाछुत पनि देख्यो, टेक्नोलोजी आसमा आएको यो पनि देख्यो होइन। यावततिर धेरै कुराहरू देखाएको छ नि त। त्यो चिज चाहिँ म देखाउन चाहन्छु, मेरो पर्सपेक्टिभ मैले बुझेको के हो होइन, र कतिसम्म बुझ्दै जान्छु भने त्यो कालखण्डलाई त्यो चिज देखाउन चाहन्छु। तर जातिगत रूपमा ल यो यसले थियो विश्वकर्मा यसरी छोयो या यो भयो भनेर चाहिँ त्यो जातिगत रूपमा चाहिँ म देखाउन चाहँदैन अझै पनि।
है, मैले पनि कुरा गर्न खोजेको चाहिँ त्यो मनोविज्ञानमा पर्ने असरको बारेमा होइन।
एक्ज्याक्टली
जस्तो तपाईँकै मनोविज्ञानको कुरा गरौँ न एकैछिन, तपाईँलाई त्यो कुराले अप्ठ्यारो पार्दैन भने मात्रै फेरि होइन।
पार्दैन, बिल्कुल पार्दैन।
जस्तो तपाईँले छोएको पानी, तपाईँ उभिएको ठाउँ होइन, त्यो जमिन त हामी एउटै जमिनमा टेकिरहेको त हो नि होइन। सामान्य कुरा हेर्ने हो भने त्यो एउटा गीत छ नि हाम्रो लोकगायक एकदम वरिष्ठ गायकको, त्यो यो खोलीको पानी कोही नखानु मैले छोएको छु होला, त्यो गीतमा अझ भित्र एउटा लाइन थियो कि खासमा, त्यो मैले बिर्सेँ ठ्याक्कै अहिले होइन।
भन्छु पुरेन्द्र विश्वकर्माजीको
त्यो भनेको हावा पनि त एक हिसाबले भन्ने हो, तपाईँ र म अहिले यहाँ छौँ, तपाईँले फेरेकै हावाबाट त एउटै हावा त हामीले उ गरिरहेछौँ होइन।
धेरै पुरानो पनि भइसक्यो,
भनेको हामीमा त हामीले त्यो हरेक चिज त सेयर गरिरहेकै छौँ त्यहाँ, तर त्यो बिचमा पनि हामीले एउटा पर्खाल जस्तो बनायौँ होइन, अदृश्य रूपमा।
बनि पनि रहेको छ अहिले पनि छ।
हो, यो चिजहरूले चाहिँ एउटा हुर्किँदै गरेको बालकको मनोविज्ञानमा पीडकको दृष्टिकोणबाट त म ठुलो हुँ भन्ने भ्रमले त्यो जहिले पनि म शक्तिशाली हुँ, म ठुलो हुँ भन्ने कुराले चाहिँ मान्छेलाई अन्धो बनाउँछ भन्छन् होइन। कता कता मलाई हो जस्तो पनि लाग्छ।
हो नि, तपाईँले समाजले सही गाइडेन्स, समाजको केही तहहरू हुन्छ, बुद्धिजीवी, शिक्षक होइन, त्यो चिजले तपाईँलाई प्रपर गाइडेन्स दिएन। जस्तै हाम्रो धर्मको बारेमा पनि कति मिसकन्सेप्सन, मिसइन्टरप्रेसन रहेछ नि त होइन, होइन, जात जाति भन्ने कुरा धर्मग्रन्थ अनुसार त अर्कै पर्सेप्सन हो होइन, तर हाम्रो एउटा राजनीतिक फाइदाको लागि हुन्छ कि या समाज चलाउनको लागि फाइदाको लागि त्यो क्रिएट गराएर छ नि त पछिल्लो समय मलाई।
छ अथवा त्यो शक्तिको चलखेलै त हो।
तर नत्र एक्ज्याक्टली शक्तिको लागि या एउटा त्यसैको लागि समाजमा बनाएको रहेछ। त्यो मलाई पछि थाहा भयो नि त, म त एउटा आफ्नो स्वार्थको लागि एउटा के भन्छ वान वे बनायो भने नि त, ल जाति म हुँ, ऊ माथिल्लो जाति हो भने चाहिँ हामी त कन्फ्लिक्ट क्लासमा थियौँ त्यो टाइममा होइन। म त्यही पर्सपेक्टिभले हिँडे भए त अहिले पनि मेरो कन्फ्लिक्ट हुन्थ्यो होइन। म यस्तो हुँ, उसले बोल्ने बित्तिकै म त्यसलाई एउटा प्रतिकारको रूपमा लिन्थेँ होइन। तर अब अहिले थाहा पाएँ, मैले अध्ययन गर्दै गएँ, एउटा एक्टर भएपछि तपाईँको एक्टिङ भनेपछि तपाईँले पढ्नु पर्दो रहेछ, थाहा हुनु पर्दो रहेछ, सबै कुरा बुझ्नु पर्दो रहेछ, धर्म के हो, राजनीति के हो, जीवन के हो, हरेक प्रकारले you have to be inform. पछिल्लो समय मलाई पनि थाहा, पहिला एक्टिङ भनेपछि एक्टर
अथवा अझ म त तपाईँले भनेको कुरालाई पनि स्वीकार्दिनँ, इन्फर्म मात्र भएर हुँदैन, तपाईँ knowledgeable हुनुपर्छ।
अनि well inform, exact well inform, knowledgeable, त्यही भन्नु खोजेको त्यही हो। त्यो हुनु पर्दो रहेछ। पछिल्लो समय थाहा न त, पहिला भन्दा एक्टर भनेको त्यो चिज गराउने यताउता हुँदा त्यो बुझेपछि चाहिँ म आजकल सटल छु होइन। कति बुझ्ने मान्छेहरूलाई भर्बली बुझाउन चाहन्छु, बुझाउँछु पनि, नबुझ्छ भने ओके फाइन, म आफ्नो बाटो लागिहाल्छु, त्यही चिजहरू छ।
तपाईँ त अब जस्तो भन्ने हो भने बाल्यकालदेखि नै तपाईँले पनि स्वीकारेर आएको, मैले पनि स्वीकारेर आएको कि यो चाहिँ यस्तो हो है भन्ने एक प्रकारको स्वीकार्य थियो। त्यो चिर्नको लागि चाहिँ के चिज थियो, ए यो त होइन रहेछ नि अहिलेको जस्तो त्यो बिचको ड्युरेसन हुन्छ नि, एउटा ड्युरेसन, त्यो जति बेलासम्म त्यो स्वीकार्य थियो सकिएको, त्यसको विषयमा त त्यो तपाईँले त्यो मान्छेले स्वीकारिसकेपछि चाहिँ तपाईँलाई त्यो अननोइङली भइरहेको पेन पनि पेन हुँदैन रहेछ क्या होइन, किनकि त्यो तपाईँले स्वीकारिसक्नु भएको छ नि त।
अहिले कि पहिलाको लागि सकियो हुँदैन, एक्ज्याक्ट
तर जब तपाईँले त्यसलाई अस्वीकार गर्नुहुन्छ त्यसपछि ती चिजहरू पेनफुल हुँदै आउने हो नि त होइन।
कन्फ्लिक्टमा बदलिन्छ।
हो, त्यो ड्युरेसन कहाँ कुन मोमेन्टमा कुन पोइन्टमा के कुराले चाहिँ तपाईँलाई लाग्यो कि ए यो समाजमा भइरहेको यो चिजहरू चाहिँ गलत रहेछ र मैले चाहिँ यो चिजलाई चाहिँ प्रतिकार गर्ने भन्दा पनि यो कुरालाई चाहिँ परिवर्तन गर्दै होइन, सकारात्मक रूपमा यसलाई चाहिँ बुझाउँदै सम्झाउँदै एउटा त्यो सहअस्तित्वको वातावरण निर्माण गर्नु पो काम गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ कुन मोमेन्टमा कसरी चाहिँ क्लिक भयो?
सक्छ एक्ज्याक्टली। पहिला चाहिँ म धर्मको लिएको बारेर धेरै कुरा सोच्थेँ होइन, भगवान् भन्ने। अनि एउटा इभेन्ट भयो त्यो गाउँमा कि, अनि हाम्रो स्कुल पनि सँगै छ, मन्दिर पनि सँगै छ कि त्यहाँ गाउँमा, राम्रो एकदम राम्रो ठाउँ छ हाम्रो, तेमाल नजिकै पर्छ होइन, सात मूल भनिन्छ, सातवटा धाराहरू मजाले अहिले पनि त्यो पानी आइरहन्छ कि तपाईँको एकदम कन्टिन्युस पानी आइरहन्छ। अनि त्यो टाइममा पूजा भएको थियो होइन, अनि मेरो दाइले काठमाडौँबाट, त्यो टाइममा काठमाडौँबाट गाउँ जानु भनेको सामानहरू लिएर जानु भनेको धेरै ठुलो कुरा मान्थ्यो, हामी त बच्चा थियो, 10 क्लासमा थियो, उहाँहरूले मूर्ति लिएर जानुभयो यहाँबाट चढाउनको लागि होइन, ठुलो पूजा भइरहेको थियो। अनि मूर्ति लिएर आउनुभयो, दान दिनुभयो होइन, पूजासुजा सबै भयो। अनि पछि प्रसाद दिने बेला हामीलाई ल्याएर छुट्टै पर ल्याएर दियो। अनि त्यो बेला म अचम्मित भयो क्या, के चाहिँ हो त, दाइले काठमाडौँबाट मूर्ति ल्याएर चढाउनु भयो, सबै कुरो मान्ने भयो होइन, तर प्रसाद खाने बेला हाम्रो त पर ल्याएर एकजना व्यक्ति ल्याएर दिनुभयो। अनि के हो त धर्म भनेको यही हो कि? अनि भगवान्ले मान्छे बनायो भन्छन् भनेपछि त्यो हाम्रो स्वतन्त्रता के हो त, हाम्रो अस्तित्व के हो त? अनि त्यहाँदेखिबाट चाहिँ म टोक्दै टोक्न थाल्यो। अनि एसएलसी सकेपछि अनि म यस्तो कुरामा खोजी गर्न थालेँ, धर्मग्रन्थ पढ्ने, अग्रजहरूको इन्टरभ्यूहरू हेर्ने म्याक्सिमम् होइन, अनि आर्टिकलहरू पढ्दै जाने, अनि भागवतको पाठहरू सुन्न थालेँ, सुन्न थालेँ, सुन्न थालेँ। अनि त्यहाँ त होइन रहेछ त, जात व्यवस्था त्यस्तो त केही पनि रहेनछ होइन, तपाईँ कर्मले जात या तपाईँको स्थान व्यवस्था गर्दो रहेछ होइन, हाम्रो धर्म अनुसार त त्यही रहेछ। अनि त्यति भएपछि नि म ढुक्क भएँ, ल मान्छेले भनेको अलग कुरा छ, धर्मले भनेको अलग कुरा छ भनेपछि म यो चिजबाट
मान्छेले आफ्नो स्वार्थ यहाँ प्रयोग गरेको छ भन्ने बुझ्नुभयो।
एक्ज्याक्टली त्यो बेला पनि माओवादी काल पनि त्यो सत्ता शक्ति धेरै कुरो चलिरहेको थियो। अनि त्यो बुझेँ क्या मैले, एउटा इन्भाइरोमेन्ट हेरेपछि जति तपाईँ एउटा आफ्नो इन्टेलिजेन्स युज गर्न थालेपछि बुझ्नुहुन्छ सतही रूपमा के भइरहेको छ भनेर बुझ्नुहुन्छ। त्यहाँपछि म ढुक्क हुन थालेँ। अनि म त्यति कन्फ्लिक्टमा गइनँ, उहाँ गाउँघरमा त्यस्तो भइरहन्थ्यो कि, अनि म त्यो चिजभित्र घुस्नु थिइनँ, बाहिरै बस्थेँ।
म त एसएलसी सक्ने बित्तिकै गाउँबाट हिँडिहालेँ, फेरि त्यो चिजहरू मलाई पनि मतलबै भएन। म चाहिँ मेन कुरा पछिल्लो समय बुझेको धर्मको कारणले बुझ्न सकेँ त्यति कुरासम्म। बाहिर विज्ञान या अरू कुरा राजनीतिक कुराहरू पढ्न थालेपछि म त्यो निर्णयमा पुग्न सकिन्थेन। जति धर्मग्रन्थको मेन चिजहरू बुझ्दा गएर स्टडी गर्न थालेँ, त्यहाँबाट चाहिँ बुझेँ कि ल यो समाजले गलत इन्टरप्रिटेसन दिएको रहेछ समाजमा भन्ने कुरा चाहिँ त्यहाँबाट बुझेँ मैले।
केही स्वार्थी मान्छेहरूको समूहले आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि, आफूलाई शक्तिशाली बनाइराख्नको लागि गरिएको
एक्ज्याक्टली। एउटा आर्थिक रूपले, सामाजिक रूपले, एउटा आफूलाई सेफ साइड, त्यो मेन चाहिँ आर्थिक रूपले हुँदछ।
सबै रूपले।
तपाईँको जति पनि अहिले कन्फ्लिक्टहरू हेरिन्छ त्यो सबैको घरमै पनि आर्थिक सबल हुनु हो भने तपाईँले हेर्ने नजर अर्कै हुँदो रहेछ, होइन? होइन, जहाँ त्यसै गरौँ कि अब अहिले अब हाम्रो पहिला आर्मीमा जानु कहाँ जानु ठुलो कुरा मान्थ्यो, अब अहिले हाम्रो भनेको विदेश जानु ठुलो कुरा भइरहेछ।
हो, अहिले अगाडिसम्म विदेश मात्रै थियो, अब त युरोप, अस्ट्रेलिया, अमेरिका भन्न थाले होइन। अब विदेशमा पनि क्याटेगोरी आयो।
क्याटेगोरी आइसक्यो भने चाहिँ
त्यो कहिलेकाहीँ सामाजिक रूपमा हामीले सामाजिक सञ्जालहरूमा देख्छौँ नि होइन, दुबईबाट अथवा एउटा खाडी मुलुकबाट फर्किँदै गरेको ज्वाइँ अथवा छोरा र अर्को अलि सम्पन्न अलि शक्तिशाली राष्ट्रबाट फर्किँदै गरेको मान्छेहरूमा पनि भनेको हाम्रो सामाजिक संरचना चाहिँ अझ त्यो बुझाइ, सामाजिक चेत चाहिँ हाम्रो समाजको त्यो चेतनाको निर्माण चाहिँ एकदमै विभेदकारी छ। त्यो चाहिँ हामी हरेक कुरामा देख्न सक्छौँ होइन।
त्यो पनि लाग्छ कि, तर कहिले काहीँ यस्तो लाग्छ कि हाम्रो धर्ममा छ नि एउटा प्रथा याद छ अरूलाई शक्ति पूजा गर्ने क्या, होइन? शक्ति जो पावरफुल छ एक्ज्याक्टली त्यो मेन्टालिटी पनि कहीँ न कहीँ असर गरेको जस्तो कि लाग्छ है मलाई पछिल्लो समय हेर्दा, होइन?
उसैको पूजा हुन्छ।
अनि तपाईँले समाज सञ्जाल भन्नु त्यो कुरा म आफूले पनि भोगेको छु, होइन? म एज एन एक्टर कति समय होला म आर्थिक अभावमा बाँचेँ, होइन? र कुन रूपले मलाई समाजले हेऱ्यो, कुन रूपले मेरो परिवारले हेऱ्यो, त्यो कुरो म बुझ्छु राम्रोसित, होइन? त्यो कुरा कहिलेकाहीँ अहिले पनि लागु हुन्छ, होइन? सो समाज जीवन हेर्नै पर्छ, समाजमा विचित्र छ, आफूले पनि भोगिरहेको कुराहरू छन्।
कतिको सहज छ एउटा कलाकारलाई जस्तो इन्डस्ट्रीमा काम गरेर अभिनय नै गरेर होइन जीवन चलाउनको लागि, त्यो स्टार भइ नसक्दाखेरको अथवा त्यो सुरुवाती चरणमा को यात्रा तपाईँको अनुभव भनिदिनु न।
मेरो सुरुवाती क्रमको यात्रामा म पढिसकेपछि 1-1.5 वर्ष चाहिँ चुप लाएर नै बसेँ, एउटा आफ्नो कन्फिडेन्ट थिएन र मेरो घर आएपछि व्यवसाय पनि छ, होइन? म त्यसमा इन्भल्भ भइरहेँ। अनि जब म आफूलाई कन्फिडेन्ट बिल्ड गरेँ, ल फुल्ली यो लाइनमा लाग्न सक्छु भन्ने एउटा कन्फिडेन्ट आएपछि चाहिँ म लागेँ। र त्यो काल चाहिँ मेरो लागि कठिनै भयो आर्थिक हिसाबले हेर्नुपर्ने हो भने, होइन? जति एउटा धेरै नै कठिनै भयो भन्नुपर्छ मलाई। त्यो ढाकछोप गर्नुभन्दा धेरै नाजुक अवस्थासम्म पनि पुगेँ एक टाइममा।
परिवारको रियाक्सन के थियो म यो क्षेत्रमा लाग्छु भन्दै गर्दाखेरि? अलिकति त्यो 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 कुरामा पनि जाउँ न।
गाली खाएको थिएँ मैले। अब के भन्ने, एउटा कथा स्टोरी टाइप नै बिल्डअप हुन्छ, होइन? म एक्चुअली बाहिर जानको लागि एप्लाई गरिरहेको थिएँ, होइन? अनि मैले त्यो बिचमै ब्रेक गरेर त्यहाँको पैसा मैले फिल्म पढ्नुलाई दिएर फिल्म पढाएँ। अनि त्यो कुरा मैले घरमा भनेको थिइनँ, पछि भाइले थाहा पाएको छ र बुवालाई भनिदिनु भएको थियो। अनि नराम्रोसित गाली खाएको थिएँ। सक्यो त बुद्धि प्रश्न
के भन्नुभयो त्यति बेलामा चाहिँ भने परिवारलाई कसरी कन्भिन्स गर्नुभयो? एक त हामी नेपालीहरू लगभग लगभग विदेश जान भनेपछि ऋण अलि सहज पनि होइन होइन, त्यसै गरी जे होस् ऋण धन गरेर जम्मा गरेको पैसा चाहिँ लगेर फिल्म पढ्न हाल्यो रे भनेपछि अनि त्यो बेलामा चाहिँ कसरी कन्भिन्स गर्नुभयो परिवारलाई?
घरबाटै भेटिन्छ। त्यो बेलामा कन्भिन्स भन्दा नि बोलाउनु भयो, सकिस् तेरो मथि प्रश्न भएपछि तँलाई पढाएको बेकार छ त्यति भन्नुभयो बस। अनि मैले पनि म चुप लाएर बसेँ, होइन एक वर्ष त हो नि म पढ्छु, त्यहाँपछिबाट बरु बाहिर जाउँला, अहिले सिक्छु मात्रै भनेर त्यतिमा मैले त्यति मात्रै भनेँ। तर पछि अब 6 महिना 8 महिना भएपछि अनि घरबाट कराइरहनुहुन्थ्यो
आजको दिनमा के छ पारिवारिक माहौल, पारिवारिक त्यो अलिअलि नाम अलिअलि दाम होइन, दुवै धेर थोर धेर थोर भनेको एक प्रकारले त्यो सुरुवाती चरणभन्दा अलिकति माथि उठ्यो होइन।
माथि।
अब खानैको लागि दुःख आक्कल झुक्कल कहिलेकाहीँ भइहाले पनि रेगुलर नहोला होइन। के छ आजको दिनमा चाहिँ परिवारको तपाईँलाई तपाईँको कामलाई हेर्ने दृष्टिकोण?
पहिलाको भन्दा चाहिँ परिवार पनि र बाहिरको मान्छेले पनि एउटा रेस्पेक्टफुल्ली चाहिँ हेर्छन्, तर आर्थिक पाटोले चाहिँ म आफू पनि सेटिस्फाई छैन।
र योभन्दा अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा व्यक्तिलाई राम्रो अभिनेता, एउटा कलाकार, एउटा चलचित्रकर्मी बन्नको लागि चाहिँ एउटा व्यक्तिभित्र चाहिँ के के कुराहरू हुनुपर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
फर्स्ट तपाईँ कलाकार या फिल्म मेकर बन्नु छ भने, बन्न चाहनुहुन्छ भने you have to be neutral. तपाईँले कुनै पनि सोचमा बिलिभ गर्नु हुँदैन, न राजनीतिक रूपमा, न आर्थिक रूपमा, न धार्मिक रूपमा। स्वतन्त्र भएर आउन सक्ने क्षमता हुनुपर्दछ। पछिल्लो समयमा बुझेँ, मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, हाम्रो राउन्ड टेबल भन्ने नेपाली टक सो छ, जहाँ त्यहाँ एक्टरहरू फिल्म मेकरहरू ल्याएर बोला हुनुहुन्छ, त्यहाँ मैले हेरेको थिएँ कि
योगेश दाइले चलाउनुहुन्छ, कोलीग्राम भन्ने युट्युब च्यानलमा आउँछ होइन।
त्यसमा हेर्दै थिएँ म। अनि हाम्रो महेश त्रिपाठी सर, अनि दयाहाङ राई सर, सौगात मल्ल सर, विभिन्न राम्रो कलाकार हुनुहुन्थ्यो। अनि उहाँहरूले आफ्नो पर्सपेक्टिभ राख्दै जानुभएको थियो क्या, होइन? जस्तै कहिलेकाहीँ कम्प्लेक्सिटी क्यारेक्टरहरू आइदिँदो रहेछ, गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो टाइममा तपाईँको पर्सनल पर्सपेक्टिभले कतिको असर पार्छ भन्ने कुरो उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि। अनि महेश त्रिपाठी सर, आदरणीय महेश त्रिपाठी सर, उहाँ अब एकदम राम्रो पनि भइरहेको छ अहिले, होइन?
आजभोलि उहाँकै चर्चा छ बजारमा फेरि।
उहाँको चर्चा छ, होइन?
अलि अगाडि विजय दाईको थियो, अब यता सरेछ।
अनि उहाँ चाहिँ फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्छ।
हो,
उहाँले लगभग 500 भन्दा बढी सर्ट मुभी पनि गर्नुभएको छ, होइन? त्यत्रो काम गरिरहनु भएको छ। अनि उहाँ चाहिँ साइन्टिफिक तरिकाले काम गर्दै आउनु भएको छ। अब म उहाँ मेरो टिचर पनि हुनुहुन्थ्यो। अनि त्यहाँ टाइममा अनि उहाँले भन्नुभयो कि अनि तपाईँको पर्सनल इम्प्रेसनले क्यारेक्टरलाई पनि असर पार्दो रहेछ क्या, डिरेक्टर हुँदा पनि असर पार्दो रहेछ, किनकि तपाईँको पर्सपेक्टिभ त्यहाँ आउँदो रहेछ क्या।
पार्छ।
म यहाँ हुँदा म तपाईँलाई एज अ कृष्ण खड्का नदेख्नुभन्दा यो मान्छे काभ्रेको कि कहाँको हो, होइन, राजनीतिक रूपमा म मेरो थटमा छ भने तपाईँले आउँदो रहेछ क्या।
हो हो।
म एज अ कृष्ण खड्का देख्नको लागि म त्यो चिजबाट मुक्त भयो भने बल्ल देख्छ। कृष्ण खड्काको एउटा व्यक्ति त्यहाँ उभिरहेको छ, मेरो लागि त्यति मात्रै म्याटर गर्दो रहेछ। जब म कुनै राजनीतिक रूपमा, धार्मिक रूपमा, लैङ्गिक रूपमा म आग्रह राख्छु भने म तपाईँमा कृष्ण खड्का देख्दिनँ रहेछु। यो काभ्रेबाट हो कि पश्चिमबाट हो कि होइन,
अथवा योसँग म के मेरो के स्वार्थ चाहिँ पूर्ति हुनसक्छ भनेर खोज्न थाल्नुहुन्छ,
एक्ज्याक्टली उसले लगाएको लुगा हेर्न थाल्छु, उसले बोकेको मोबाइल हेर्न थाल्छु, त्यो चिजमा म जज गर्न थाल्दो रहेछु। तपाईँ एक्टर कलाकार बन्नुहुन्छ भने यो चिजबाट बाहिर निस्किनुहोस्। बाहिर निस्किनु लागि तपाईँहरूलाई पढ्नु एक्ज्याक्टली वेल नलेज हुनुपर्दो रहेछ। धर्म के हो तपाईँ फेरि अरूले भन्नु पनि होइन रहेछ, तपाईँले आफ्नो पर्सपेक्टिभ आफैले बनाउनु पर्दो रहेछ, बिल्डअप गर्नुपर्छ,
बिल्डअप हुनु पर्यो, त्यो चिज चाहिँ महसुस गर्दै गर्दै आउनु पर्यो।
एक्ज्याक्टली इन्टरनलाइज गर्नुपर्ने छ। मैले धर्मलाई के बुझ्छु, राजनीतिक भने मेरो लागि के हो, लैङ्गिक लागि मेरो लागि के हो। म लैङ्गिक रूपमा हेर्दा जस्तै कुनै सेटमा जाँदा कोही महिला कलाकार हुन्छ, को को हुन्छन् होइन, त म लैङ्गिक रूपमा आदर छु त म त उनीहरूलाई डोमिनेट गर्न थाल्छु होइन। तपाईँ त स्क्रिनमा भनेको तपाईँ त ब्यालेन्स हुनुपर्ने हुन्छ होइन, म
अथवा कथाले के मागिरहेछ भन्ने कुरामा बुझ्नु पर्यो।
त्यो फ्लो बुझ्नु सक्नुपर्ने हुन्छ। यहीँ बस्दा पनि म डोमिनेट हुन थाल्नु त हाम्रो इन्टरभ्यू त खतम भयो नि त होइन र। म जान्ने भएर तपाईँ ठुलो कुरा गर्दैन, कहाँ त्यस्तो हो यस्तो पो हुन थाल्यो भने त हाम्रो इन्टरभ्यू त सक्यो
धमलाजीको कार्यक्रम जस्तो हुन्छ।
होइन, हाम्रो इन्टरभ्यू त भयो। सो त्यो न्युट्रल हुन सिक्नु पर्दो रहेछ मेन सबभन्दा ठुलो कुरा चाहिँ।
रङ्गमञ्च चाहिँ तपाईँ अब जस्तो फिल्म पढिसक्नु भएको थियो होइन, फिल्म कलेजमा पढेपछि जे भए पनि क्यानभासको हिसाबले त्यसको त्यो कथा भन्ने टेक्निकको हिसाबले सबै कुराले रङ्गमञ्चभन्दा चलचित्र अलिकति एडभान्स नै हो, क्यानभासको हिसाबले पनि ठुलो हो होइन।
हजुर,
अब त्यो दुवैको आफआफ्नो महत्त्व छ, ती दुवैको आफआफ्नो कुराहरू छन्, ती फरक कुराहरू हुन्।
विशेषता
तर फेरि तपाईँ फिल्म पढिसकेपछि रङ्गमञ्च चाहिँ किन आउनुभयो?
म त्यो बेलासम्म एउटा कन्फिडेन्ट बिल्डै थिएन कि मलाई के हो एक्टिङ। म पहिला त्यो बेला फिल्म के हो भने फिल्मतिर लागेँ, पछि त कि एक्टिङ के हो भनेर त्यहाँतिर कन्फ्युज थियो कि। जस्तै तपाईँको स्टार्टिङमा सिक्दा चाहिँ मेन समस्या नै हात कहाँ राख्ने भन्ने हुन्छ, त याद होला हजुर पनि त्यही सबैभन्दा ऊ दीक्षित हुनुभएको मान्छे होइन, स्टार्टिङ त्यही हुन्छ नि होइन, हाम्रो हात कहाँ राख्ने भन्ने नै हुन्छ कि तपाईँको होइन। अनि पछि अब त्यो इन्टरनेसनल फिल्महरू हेर्न थाल्यो, त्यहाँ कम्प्लेक्स क्यारेक्टरिस्टिकहरू हुने, कम्प्लेक्स स्टोरीहरू हुने होइन, त्यो चिजलाई कसरी पोर्ट्रे गर्दो रहेछ त होइन। अनि मैले पर्सियन फिल्महरू एकदम I'm biggest fan of Persian movies होइन, अनि त्योहरू हेर्न थालेँ। त्यहाँ हेर्न थालेपछि त एकदम बिगेस्ट डिरेक्टरहरू पनि रङ्गमञ्चबाट लिटरेचर पढेकोहरू होइन, त्यस्तो व्यक्तिहरू छन् यहाँ। ल यो त धेरै डिफेस्ट पार्ट हो भनेर अनि म रङ्गमञ्चमा आएँ। रङ्गमञ्चमा पनि म खोज्दै थिएँ कहाँ जोइन गरौँ भनेर। हामीले आदरणीय आशिष मल्ल सर ठ्याक्क हाम्रो कलेजमा आउनु भएको थियो, अनि उहाँहरूसँग इन्टरेक्सन भएको थियो। अनि म त्यो बेला हाम्रो भइरहेको थियो, अनि उहाँ हाम्रो थिएटर या नाट्यकर्मको धेरै अग्रज व्यक्तित्व हुँदो रहेछ, ल अब त्यहीँ जान्छु भनेर त्यहाँ सिक्न आएर अनि आफूले डेभलप गर्ने। अनि त्यहाँ गएपछि अर्को कुरा फेरि पत्ता लाग्यो होइन, तपाईँले ब्रिदिङदेखिबाट आफ्नो आध्यात्मिक चिज कति चिजसम्म तपाईँ अवेर हुनु पर्दो रहेछ र त्यति भएर पनि तपाईँ कसरी करप्ट भएर जानुहुँदो रहेछ। यो फिल्डबाटै बग्ने सम्भावना धेरै हुँदो रहेछ। तपाईँ आफू अवेर भएन भने चाँडै नै बग्नु हुँदो रहेछ भनेको धेरै कुरा सिक्न पाएँ। झन् मलाई प्लस पोइन्ट भयो। जे होस् डिफ्रेन्ट ठाउँमा सिक्दा चाहिँ धेरै कुरा सिक्न पाइँदो रहेछ।
सर्वनामलाई नै चाहिँ आज यसो हेर्ने हो भने फर्चुनेटली अनफर्चुनेटली तपाईँको जर्नीको तपाईँको सिकाइको केही हिस्सा पनि त्यो संस्थाले लिन्छ होला होइन, अथवा तपाईँको लसको केही हिस्सा पनि भोलिको दिनमा त्यो संस्थाले त्योसँग त्यो संस्था जोडिन्छ होला होइन।
एकदम अभियसली
सर्वनामलाई चाहिँ आजको दिनमा यहाँ बसेर एउटा संस्था गुरुलाई भन्ने कुराहरू पनि तपाईँलाई लागेको कुरा, तर एउटा संस्थाको रूपमा हेर्दा चाहिँ सर्वनाम तपाईँको नजरमा, तपाईँको बुझाइमा, तपाईँको जीवनमा सर्वनामको महत्त्व अथवा सर्वनाम के हो तपाईँको लागि?
मेरो लागि त्यो टाइममा चाहिँ सर्वनाम एउटा स्वतन्त्र संस्था छ होइन, जुन संस्था नाट्यकर्मको लागि भनेर बनाएको रहेछ र त्यहाँ काम गर्नको लागि तपाईँले कुनै प्रतिबन्ध हुँदैन होइन। तपाईँ मिनिमम कस्टमा गएर त्यहाँ गएर काम गर्न सक्नुहुन्छ, तपाईँले कुनै प्रतिबन्ध छैन। त्यो चिज र स्वतन्त्र संस्था रहेछ मेन, त्यो चाहिँ मलाई एकदम टची फिल भयो क्या त्यहाँ गएर बुझ्दाखेरि चाहिँ। जति पनि हाम्रो अहिले नाट्यकर्मको संस्थाहरू हुनुहुन्छ उहाँहरू रेन्ट या बिजनेस बेसिसमा इस्टाब्लिस हुनुहुँदो रहेछ, तर सर्वनाम चाहिँ त्यो नाटकै गरेरै त्यो संस्था इस्टाब्लिस भएको रहेछ र स्वतन्त्र रहेछ। त्यो चिज चाहिँ मेरो लागि ठुलो एकदम इन्सपाइरेसन ठाउँ हो मेरो लागि त्यो चाहिँ।
अभिनेताको रूपमा होइन, एउटा कलाकारको रूपमा, एउटा अभिनय गर्ने व्यक्तिको रूपमा तपाईँले फिल्म त पढिसक्नु भएको थियो, त्यो पढेपछि बनेको एउटा विचार अथवा बनेको एउटा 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 न एउटा केही न केही त बनेको थियो, अभिनय भनेको त यो रहेछ अथवा मैले चाहिँ यसो यसो गर्नुपर्ने रहेछ भन्ने, त्यो र सर्वनाम गएपछि अथवा रङ्गमञ्चमा गएपछि चाहिँ त्यही कुरालाई बुझ्ने हेर्ने दृष्टिकोणमा केही परिवर्तन पाउनुभयो?
धेरै नै परिवर्तन भयो, धेरै नै परिवर्तन भयो।
जस्तो
जस्तै स्क्रिनमा भनेको चाहिँ तपाईँ you have to so होइन, एउटा फाइनल प्रोडक्ट देखाउने हो क्या तपाईँ, जुन वर्कआउट गर्नुपर्ने हुन्छ, जुन टेस्ट गर्नुपर्ने हुन्छ, तपाईँको क्यापेबिलिटी के हो, तपाईँले आफूले कहाँसम्म लिएर जान सक्नुहुन्छ, आफ्नो बडीलाई, भोइसलाई, एभ्रिथिङ, त्यो टेस्ट र प्रिपेयर हुने ठाउँ चाहिँ मलाई पछिल्लो समय चाहिँ थिएटर या रङ्गमञ्च जस्तो लाग्यो कि होइन। आफूले टेस्ट गर्नुपर्ने हुन्छ, तपाईँ क्यामेरा टेस्ट गर्नु भने त फेल भइहाल्यो। म जस्तै कुनै अडिसन दिन जान्छु, म त्यहाँ टेस्ट गरेर मेरो बडी ल्याङ्ग्वेज यस्तो बनाउँछु, मेरो भोइस यस्तो बनाउँछु भनेर गयो भने त तपाईँ सिधै फेल हुनुहुन्छ, त्यो स्क्रिनमा म देखिहाल्छु, तपाईँ लाइभ गर्न सक्नु। थिएटर भन्छ चाहिँ तपाईँले आफूले प्रिपेयर गर्ने, कहाँसम्म आफूले लिएर जान सक्नुहुन्छ, मेरो क्षमता के हो, सबै कुरा प्रिपेयर गर्ने र एउटा म्याच्योर एक्टर हुने ठाउँ चाहिँ मलाई थिएटर र स्पेस हाम्रो जुन प्रोभाइड गर्छ त्यो जस्तो लाग्न थाल्यो पछिल्लो समय चाहिँ।
जस्तो अब कुरा गरौँ न होइन, तपाईँले अघि पनि नाम लिनुभयो हाम्रो रङ्गमञ्चको माध्यमबाट चलचित्रमा जानुभएको आदरणीय दाईहरू जो आज नेपाली इन्डस्ट्रीको लागि नै, इन्डस्ट्री नै एक हिसाबले लिडै गरिरहनु भएको छ होइन, रङ्गकर्मीहरूको लागि यो खुसीको कुरा पनि हो। उहाँहरूको कारण कति रङ्गकर्मीहरूले होइन नाटकभन्दा बाहिर पनि हाम्रो लागि अवसरहरू छन् भनेर बुझ्ने र उहाँहरूको कारण कति फिल्मकर्मीहरूले होइन म जेन्युनली काम गर्न चाहन्छु भने चाहिँ मेरा लागि कलाकार खोज्ने ठाउँहरू यो पनि हो भन्ने बुझाइ पनि बनेको छ होइन।
यो पनि
तर त्यो कुरा त सकारात्मक कुरा भयो, तर अर्को कुराहरू पनि छन् कि जस्तो चलचित्रमा ती व्यक्तिहरूलाई देखेर होइन, उहाँहरूको समाजमा नाम देखेर, उहाँहरूको आर्थिक उन्नति देखेर, उहाँहरूप्रति मान्छेहरूको लगाव देखेर युवाहरू चाहिँ रङ्गमञ्चमा गएपछि चाहिँ रात म स्टार हुन्छु रहेछ, अब चाहिँ त्यहाँ जानु पर्यो भन्ने एक प्रकारको बुझाइ बोकेर आउनुभएको मैले पाइरहेको छु कि होइन।
न नाटक हो, नाटक सिक्ने बित्तिकै उत्रिहाल्यो, म हिरो हुन्छु।
हो, यो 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 खालको यो खालको मनोविज्ञान भएको मान्छेहरू अथवा यो यसरी जसले सोचिरहनु भएको छ र रङ्गमञ्च अथवा नाटकमा गएर म सिक्छु भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई तपाईँ एउटा अनुभवी व्यक्तिको हिसाबले चाहिँ भन्नु पर्यो भने के चाहिँ कसरी चाहिँ रङ्गमञ्चमा आउनुभयो भने ठिक होला, अथवा उहाँहरूले बुझिरहेको कुरा, उहाँहरूले सोचिरहेको कुरा सही हो कि होइन, अथवा तपाईँलाई उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली, एकदम राम्रो प्रश्न गर्नुभयो होइन। आजकल एउटा कल्चरै बनिसकेको छ कि या ट्रेनिङ के भन्ने, तपाईँको एक्टिङ सिक्ने बित्तिकै 3 महिना एक्टिङ सिक्यो अनि बाहिर आयो काम गर्नु थाल्यो, अब म एक्टर हो भन्यो, त्यो भ्रम चाहिँ नपाल्नु होला भन्न चाहन्छु। तपाईँ एक्टर बन्न चाहनुहुन्छ भने सिक्नुहोस्, पहिला सिक्नु एकदम जरुरी छ। ट्रेनिङ लिनुहोस्, कहीँबाट आउँदा ट्रेनिङ लिनुहोस्, त्यहाँबाट आफूलाई केही समय दिनुहोस्, 1 साल 2 साल 6 महिना के हुन्छ टाइम समय दिनुहोस् आफूलाई प्रिपेयर गर्नको लागि। पढ्नुहोस्, हेर्नुहोस्, इन्टरनेसनल फिल्महरू हेर्नुहोस्, अनि सबै कुराहरू अर्थ, राजनीति, धर्म के हो तपाईँको लागि के हो त्यति बुझ्नुहोस्, केही समय दिनुहोस् टाइमको लागि। अलरेडी हतार नगर्नुहोस् कि मैले ट्रेनिङ गरेँ र म एक्टिङ गर्न गइहाल्छु भनेर होइन। तपाईँको लागि क्यामेरा मात्रै पनि स्पेस पनि होइन, थिएटरबाट पनि मान्छेहरू धेरै राम्रो काम गरिरहनु भएको छ। जस्तै हाम्रो इक्जाम्पलको रूपमा लियौँ भने हाम्रो आदरणीय मेरो मित्र हुनुहुन्छ सुरेन्द्र छेत्री, उहाँ थिएटरकै ब्याकग्राउन्डमा हो, थिएटरमै काम गरिरहनुहुन्छ, अहिले पनि नाटकै पढाइरहनुहुन्छ। तर उहाँले उसलाई युज गरेर स्कुलमा पनि पढाउनुहुन्छ, त्यहाँ पनि उहाँले आफूले आर्थिक रूपमा पढाउनु भएको छ होइन। त्यसले गर्दा उहाँले स्कुल सम्बन्धी फिल्महरू पनि बनाउनुहुन्छ, त्यो चिजले उहाँले लिएर इन्टरनेसनल रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँको एउटा सानो फिल्म, धेरै फिल्म पनि छैन, 10-15 मिनटको फिल्म छ, इन्टरनेसनल रिप्रेजेन्ट पाइरहेछ, राम्रो पनि भइरहेछ। भनेपछि टेक टाइम। तपाईँलाई एक्टिङ के हो तपाईँको लागि? अब एक्टिङ सिक्ने बित्तिकै तपाईँले एक्टर बन्नुपर्छ भन्ने पनि छैन। फेरि एक्टिङ भनेको तपाईँले म आफूले आफूलाई कसरी हेर्छु भन्ने जान्नको लागि बेस्ट वे रहेछ एक्टिङ।
छैन।
एक्टिङ सिक्नु भनेको। तपाईँ एक्टिङ सिकेपछि डक्टर बन्दा पनि काम लाग्छ, पेसेन्टसँग आफूले आफूलाई कसरी रिप्रेजेन्ट गर्ने त। जस्तै मैले कतै सुनेको थिएँ कि डक्टरहरूको सही इन्टरप्रेसन र सही राइटिङले नगर्दा कति बिरामीहरूको ज्यान गएको भन्ने पनि मैले सुनेको छु। किनकि उहाँ ट्रिटै गर्न आउँदैन, उहाँ डक्टर भने त म जान्ने हुँ, म हुँ, कसो पेसेन्टसँग कसरी ट्रिटमेन्ट गर्ने, उहाँको अगाडि कसरी प्रेजेन्ट हुने, त्यो त पनि कलै रहेछ त तपाईँको होइन। तपाईँको गलत इम्प्रेसनले गर्दा त मान्छेको ज्यानसम्म जाँदो रहेछ। भनेपछि एक्टिङ भन्ने बित्तिकै तपाईँले एक्टरै बन्नुपर्छ, स्क्रिनमा गएर एक्टिङ गर्नुपर्छ भन्ने छैन। एक्टिङ भनेको एज अ कला लिनुहोस्, आफ्नो प्रोफेसनमै युज गर्नुहोस् र त्यो चिजले तपाईँलाई भविष्यमा पनि धेरै फाइदा हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ होइन। अब तपाईँको जर्नीको कुराहरू अझै धेरै छन्, तर मलाई अलिकति अझै खोतल्न मन लागेको कुरा चाहिँ तपाईँको बुझाइमा यो अभिनय भन्ने कुरा चाहिँ सिके भइहाल्ने अथवा त्यसको अरू पनि केही चिजहरू छ जो व्यक्तिले एज अ व्यक्तिले गर्नुपर्ने कुराहरू छ, के छ?
जस्तै आजकल अब म अग्रजहरूको इन्टरभ्यू चाहिँ धेरै हेरिरहेको हुन्छु कि उहाँले बार बार भन्नुहुन्छ, इरफान खान फेरि अग्रजहरू अरू पनि अग्रज उहाँहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि एक्टिङ सिकाउन केही के सिकिन सकिन्छ, सिकाउन सकिँदैन भने जस्तै तपाईँले आफूले आफूले हेर्ने तरिका नै हो लास्टमा गएर होइन। तपाईँ एक्टिङ सिकाउन सकिन्छ, तर सिकिनको लागि तपाईँले आफूले आफूले हेर्नुपर्ने हुन्छ कम्प्लिटली तरिकाले। त्यही भन्न चाहन्छु म चाहिँ।
इमोसनको कुरा पनि गरौँ न होइन। अभिनेताहरू त बाँच्ने नै त्यसमै हो, अभिनेताको त जिन्दगी नै त्यही हो होइन। आफ्नो अरू कसै अरू कुनै एउटा पात्रको जीवनलाई आफूमा ल्याएर फेरि त्यसलाई आफूभन्दा फरक अथवा उसको त्यो पात्रको जति सकिन्छ धेरै नजिक लगेर प्रस्तुत गर्नु हो होइन। कसरी उत्पन्न हुन्छ एउटा अभिनेताको भित्र त्यो इमोसनहरू?
अभिनेताको इमोसनहरू उत्पन्न भने चाहिँ तपाईँले एउटा पोलिटिकल्ली एक्नोलेज, उहाँ अघि नै भनेको नलेज, तपाईँलाई कति कुराहरू समाजमा भइरहेको, आफूसँग भइरहेको, विश्व परिवेशमा भइरहेको चिजहरू चित्त बुझिरहेको हुँदैन क्या होइन। अनि ऊ त्यो चिज भन्न चाहन्छ, व्यक्त गर्न चाहन्छ। जबसम्म त्यो तपाईँमा हुँदैन तपाईँसँग अभिनेता बन्न सक्नुहुन्न। तपाईँ डल हुनुहुन्छ, तपाईँ बिजनेस देख्न थाल्नुहुन्छ, तपाईँ इमोसनै आउँदैन, तपाईँलाई खालि भौतिक कुराहरू सोध्न थाल्नुहुन्छ कि तपाईँ। त्यसको लागि चाहिँ first you have to see yourself. अघि नै भने तपाईँ आफूले आफूलाई हेर्ने तरिका जबसम्म बुझ्न सक्नुहुन्न तबसम्म तपाईँ अभिनेता बन्न सक्नुहुन्न। र त्यो सबै इमोसन आउनको लागि तपाईँ न्युट्रल हुन सिक्नुपर्छ। तपाईँले आफूले हेर्ने समाज कस्तो के हो, तपाईँको लागि के हो, धर्म के हो, त्यो चिजहरू नलेज भए चाहिँ तपाईँहरू अभिनेता आफै धेरै र एक्टरहरू देख्छु कि उहाँहरू यति मजाको यति हुनुहुन्छ कि उहाँहरू सिकेर पनि आउनुपर्ने त्यो चिजहरूमा उहाँहरूसँग कुरा गर्दाखेरि त्यो चिजहरू नलेज रहेछ क्या उहाँहरू होइन, उहाँहरूले कति कुरा समाजमा भइरहेको कुरा चित्त बुझाउँदैन र त्यही चिज जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई भविष्यमा कुनै दिन तपाईँले आफैले निर्माण गर्ने, आफैले लेख्ने अथवा आफैले कथा भन्ने अवसर पाउनुभयो भने कस्तो खालको कथाहरू चाहिँ तपाईँ भन्न मन पराउनुहुन्छ अथवा अहिलेसम्म सोचाइमा के छ?
अहिलेसम्म सोचाइ भन्दा नि मलाई दुईवटा एकदम नोबल, नेपाली नोबल एकदम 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 मनपर्छ मलाई, मुगलान र सेतो धरती भन्ने। र म पछि समयमा म गर्छु भन्ने नै छु अहिलेसम्म होइन।
हजुर।
केही टाइममा आफूले आर्थिक सबल भएपछि र यो क्षेत्रमा इस्टाब्लिस भएपछि म दुईवटा नोबललाई लिएर फिल्म बनाउँछु, जुन चाहिँ सोसल बेस इस्यु छ होइन, हाम्रो सोसल एलिमेन्टहरू भनिन्छ, त्यो चिजहरूमा चाहिँ म अलिक नजिक पनि हुन्छु र मलाई त्यस्तो चिजहरू मनपर्छ म्याक्सिमम्।
कथा लेखेर, भनेर, खिचेर, बनाएर, देखाएर समाज परिवर्तन गर्छौँ भनेर लागेको हुन्छन् रङ्गकर्मीहरू, चलचित्रकर्मीहरू, होइन? तपाईँलाई चाहिँ के लाग्छ, हुन्छ परिवर्तन?
के भन्ने, तपाईँको देशको या कुनै पनि समाजको चिजहरू हेर्नु भने चाहिँ पछिल्लो समय, पहिला चाहिँ म राजनीति भनेको यस्तै हो के हो त राजनीतिमा, तर पछिल्लो समयपछि आएपछि राजनीतिक सचेतना हुनु एकदम जरुरी रहेछ।
छ।
तपाईँको नेतै बन्नुपर्छ भन्ने रहेनछ क्या त, त्यो राजनीतिक चेत हुन्छ नि, राजनीतिक चेत तपाईँ सबैमा एउटा फिल्म मेकिङ यो भनेको चाहिँ पछिल्लो समय भनेको एकदम पावरफुल मिडियम बन्दै गइरहेको छ होइन। तपाईँले त्यो चिजलाई सही ठाउँमा सही उपयोग गर्न सक्नुभयो भने चेन्जेस हुन्छ र समाजलाई धान्ने 3-4वटा इन्स्टिट्युसनहरू हुन्छ होइन। त्यो चिजहरूमा राजनीतिक चेत भएको व्यक्तिहरू पुग्नुभयो भने अभियसली नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रङ्गमञ्च चलचित्र के हो तपाईँको लागि?
मेरो लागि रङ्गमञ्च पहिल्यैदेखि नै एउटा लिट्रेचर थियो होइन, साहित्य, जहाँ आफूले देखाउन खोजेको भन्न खोजेको कुरोलाई लगेर स्टेजमा लगेर सङ्गीत, भिजुअलाइजेसन सबै कुरा युज गरेर प्रस्तुत गरिन्थ्यो भने फिल्म मेकिङ चाहिँ पछिल्लो समय टेक्नोलोजीको रूपमा आएको छ। त्यो चिजले भन्ने, त्यही चिज भन्ने हो, तर एउटा फिल्मको आफ्नो ग्रामर हुन्छ, टेक्नोलोजी हुन्छ, त्यो चिजले युज गरेर एउटा महँगो लिट्रेचर बनेको छ पछिल्लो समय चाहिँ होइन। र वास्तवमा भने तपाईँले आफ्नो भिजन हो, आफ्नो लाइफ नै हो, तपाईँले आफूले के बुझ्नुहुन्छ समाज, दुनियाँ र त्यही चिजलाई प्रस्तुत गर्ने पछिल्लो समयकै लिटल बिट एक्सपेन्सिभ लिट्रेचर भन्न चाहन्छु म चाहिँ फिल्म मेकिङलाई।
अलि ठुलो क्यानभास पनि हो र अलि मासमा एकैचोटि जान सक्ने ऊ पनि हो।
क्यानभास पनि र टेक्नोलोजीले जुन क्रममा अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ त्यसको लागि चाहिँ एउटा इफेक्टिभ मिडियम भन्न चाहन्छु। तपाईँ 10 सेकेन्डमा वर्ल्डको सबै चिजहरू देखाउन सक्नुहुन्छ फिल्म मिडियमबाट।
अन्तिममा यङ जेनेरेसनको फिल्म मेकर, थिएटर आर्टिस्ट होइन, जे भनौँ यो आर्ट फिल्डमा लाग्न चाहनुहुने मान्छेहरूलाई तपाईँलाई भन्न मन लागेको कुराहरू र प्लस तपाईँलाई यो अन्तर्वार्ताको क्रममा अथवा यो हाम्रो कुराकानीको क्रममा यो कुरा पनि मलाई भन्न मन लागेको थियो तर यो चाहिँ प्रश्नमा आएन, त्यसैले भन्न पाइनँ, छुट्यो कि भने जस्तो लागेको कुराहरू केही छ भने?
मलाई आजकल खड्किरहेको चाहिँ फिल्म मेकर्स हो या फिल्म मेकर्सहरूमा बेसिकली होइन, एकदम वेस्टर्न इफेक्ट देख्छु कि म होइन।
पश्चिमा त्यो प्रभाव।
एक्चुअली जस्तै हाम्रो समाजमा हाम्रो आफ्नै बडी ल्याङ्ग्वेज छ क्या, स्पेसली भन्दा बडी ल्याङ्ग्वेज र यो कस्ट्युम चिजमा चाहिँ म एकदम भन्न चाहन्छु कि हाम्रो समाजको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, हाम्रो बडी ल्याङ्ग्वेजै अर्कै छ क्या होइन। हाम्रो बस्दा अब उठ्दा अब कुरा गर्दा भयो, म म्याक्सिमम् एक्टरहरू एक्ट्रेसहरू हेर्छु, उनीहरूको बडी ल्याङ्ग्वेज फुल्ली वेस्टर्नाइज देखिन्छ क्या, त्यो नेपाली पनि आउँदैन क्या। हाम्रो आमा बोल्दा बस्दा, हजुरबाहरू बोल्दा बस्दा अर्कै बडी ल्याङ्ग्वेज आउँछ नि होइन, टेक्स्चर अर्कै छ। स्पेसली भन्दा चाहिँ भाषागत रूपमा नेपाली भाषा त्यो चिज पढ्नुहोस् होला, लिटरेचर नेपाली लिटरेचरहरू पढ्नुहोस् होला र हाम्रो धर्म, संस्कार, संस्कृति, समाज बुझ्ने कोसिस गर्नु होला। र केही फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरू एकदम राम्रो, एकदम त्यो ग्राउन्ड लेभलबाट हेर्नुहुन्छ क्या कुनै पनि काम गर्दा। हाम्रो भाषा कस्तो, त्यो क्यारेक्टरको बडी ल्याङ्ग्वेज यस्तो हुन्छ, गाउँमा बस्ने भने सहरमै बस्ने पनि तपाईँको म कति हेर्छु कि उहाँ सहरमा बसेको जस्तो लाग्दैन कि तपाईँको हाम्रो नेपाली एउटा आफ्नोपन छ होइन, सहरमै बसे पनि मोडर्नाइजेसन भए पनि त्यो आफ्नोपन देखिँदो रहेछ, त्यो जिन्समा हुँदो रहेछ। जस्तै अमेरिकातिर गयो भने एसियन प्यारेन्ट्स एसियन प्यारेन्ट्स भन्न चाहिँ कि तपाईँ जतिसुकै मोडर्नाइजेसन भयो भने त्यो एसियन चिज आउँछ तपाईँको होइन। आफ्नो आमा बुवापट्टि देख्नुपर्ने सम्मान, घरमा बस्दा जुत्ता नलाइकन बस्नुपर्ने होइन, खानेकुरालाई त्यो छुट्दैन तपाईँको, जुन चाहिँ कुनामा जानुहोस् गएर चन्द्रमामै गएर बस्नु पनि त्यो कुरा छुट्दैन रहेछ। सो नयाँ फिल्म मेकर जो आउँछ हुन्छ उहाँहरूले अलि वेस्टर्न कल्चर वेस्टर्न गलत त होइन होइन, तर गर्दाखेरि चाहिँ आफ्नो कुरा पनि ध्यान दिनुहोस् है, त्यो भन्न चाहन्छु म चाहिँ।
आफ्नै समाज हेर्नुहोस् पहिला।
हेर्नुहोस् एक्ज्याक्टली छ, हामीहरू धेरै रिच छौँ, कल्चर एभ्रिथिङमा रिच छौँ, त कति कुराहरू भनिएकै छैन। हाम्रो अझ जति पनि फिल्म मेकरहरू भन्छ भन्नु नहुने हो, धेरै रात जान्ने भन्लान् होइन, केटाकेटीमै अल्झा छ अझै पनि होइन, धेरै पर्सपेक्टिभ देखाउनु पाइन्छ, समाजको स्टोरीहरू धेरै छ, धार्मिक रूपमा पनि धेरै स्टोरीहरू छ, तर हाम्रो फिल्म मेकिङ अब धेरै भन्दा हुन्छ होला सायद होइन, अलि नमिठो सुन्ने होला होइन, तर मेरो पर्सपेक्टिभमा चाहिँ हाम्रो फिल्म मेकिङ अझ पनि केटाकेटीमा अल्झा छ, र त्योभन्दा अलिक बाहिर निस्किनुहोस् भन्न चाहन्छु म चाहिँ।
होइन, तपाईँको कुरा हो, तपाईँले भन्नु हुन्छ। समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, त्यसको लागि धन्यवाद। अनि नेपाली कला क्षेत्रमा तपाईँको उपस्थिति अर्थपूर्ण, तपाईँको जीवन खुसीपूर्ण होस् र कर्म निरन्तर चलिरहोस्। धन्यवाद, शुभकामना।
Thank you so much, मलाई सम्झिनु भयो। अब हामी पहिलादेखि सँगै भेटेका थियौँ होइन, एउटै संस्थामा जोडेका थियौँ, तर अब कार्यव्यस्ततावश धेरै समय कति भइसक्यो, 5-6 वर्षै भएन होइन, पछि फेरि भेट्न पाएको छु, यसैको सँगै सहकार्य गर्न पाऊँ र फेरि काम गर्ने मौका पाऊँ। सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you.